चाहिँ यसलाई स्पेसली यो चाहिँ राम्रो तरिकाले एकदम मजाले बनाइदिएको छौँ र भेटी पनि धेरै भएको छ।
ओहो।
कोषाध्यक्षको साथमा निकाल्यो भने त उहाँलाई तुरुन्तै ह्यान्डओभर भयो नि त। अनि अब अरू जस्तो अब मैले निकालेर गएँ, अब त उहाँलाई खोज्नु पऱ्यो कहाँ छ के छ।
ढुङ्गा चाहिँ यति धेरै ढुङ्गा चाहिँ श्रमदाताहरूले कलेक्सन गर्नुभएको हो। यही
यहाँदेखि पनि खस्न आँटिरहेछ, यो पनि
हो।
खसिसक्यो नि,
उता खसीको, यो पनि खस्न आँटिरहेछ। अब यसलाई पनि फेरि सोर्ने काम हुन्छ, को चाहियो।
फेरि काम बढ्यो।
त्यसले गर्दा अध्यक्षज्यू अब काठमाडौँतिर हुनुहुन्छ, कहिले कता हुनुहुन्छ, फेरि हिजो र आज शनिबार आइतबार भयो, त्यो कारणले गर्दा पनि अलिकति ढिलो भएको हो। र हुन त म यसमा कसैलाई पनि दोष चाहिँ दिँदिनँ होइन। अब यो समितिबाट नै अब अलिकति हाम्रो तलमाथि भएको कारणले रेकर्ड पनि राम्रो भयो। यतिजना चाहिँ पक्का प्रेजेन्ट भएर चाहिँ श्रमदान गर्नुभएछ र यतिजनाले खाना खाएछ। ठ्याक्कै खाना खाएको र त्यो हाम्रो इन्ट्री गरेको चाहिँ टेली गर्छौँ क्या, मिलाउँछौँ गरेर त्यही हिसाबले उहाँलाई जो खाना खाना हामीले टेन्ट हाउस त्यसरी पनि हामी पेमेन्ट गर्दैछौँ अहिले। होइन, अब मान्छे कम्ती तर खानामा यत्रो गयो, हिसाब ज्यादा भन्ने हिसाब कारणले पनि अलिकति होइन अब अरू अरू ठाउँतिर पनि हामी अलिकति भनौँ न अब त्यस्तै कारणले थोरै अब विरोधीहरूले बेइज्जत पनि गरेको छ, विरोध पनि गरेको छ। त्यो
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म आइसकेको छु सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल धरान 20 चिन्डे डाँडा। र आज विशेष गरी दैनिकै यहाँ कामहरू भइरहेका छन् र यहाँ विशेष गरी माननीय हर्क साम्पाङज्यू आफैले यहाँ चाहिँ ग्रुप पनि विभाजन गर्नुभएको छ र श्रमदानको दिन भरि भराउ यो ठाउँ आज खाली खाली छ। र अहिले यहाँ दुर्गा चाम्लिङ दाजुसँगै उहाँको केही टिमहरू हुनुहुन्छ, उहाँहरू यहाँ केही काम रेखदेख गरेर अहिले यहीँ हुनुहुन्छ र हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। र कहिले धन वनेम दाजु, कहिले दुर्गा दाई होइन, सँगै अहिले यहाँ टिम पनि विभाजन भएको कुरा आएको छ। अहिले म उहाँसँग पनि कुराकानी गर्नेछु र हिजो श्रमदाताहरूले गर्नुभएको कामको पनि म जानकारी गराउनेछु। र देखाउँ, यो चाहिँ श्रमदाताहरूले कलेक्सन गर्नुभएको ढुङ्गा हो। यो मसिनो ढुङ्गा आवश्यक परेको कारणले गर्दा चाहिँ हिजो नै गोपाल राईले चाहिँ यतिको ढुङ्गाहरू चाहिँ कलेक्सन गर्नुपर्छ भनेर उहाँले भन्नुभएपछि यो ढुङ्गा चाहिँ यति धेरै ढुङ्गा चाहिँ श्रमदाताहरूले कलेक्सन गर्नुभएको हो। यही माटोको ढिस्कोबाट चाहिँ कलेक्सन गरेर यहाँ देख्न सक्नुहुन्छ कति छ होइन तपाईँहरूले पनि। र यो चाहिँ यहाँ विशेष गरी श्रमदाता यो घर श्रमदाताहरूको लागि चाहिँ बस्ने ठाउँ तयार हुँदैछ, त्यसको लागि चाहिँ यो ढुङ्गा काम लाग्छ भनेर अहिले यो कलेक्सन गर्नु लाउनु भएको छ। र यो सँगै सुम्निमा रन यो असोज 17 गते हुँदैछ यहाँ र त्यसको लागि पनि यहाँ श्रमदान भइरहेको समयमा पनि यहाँ चाहिँ रनको फर्म भर्न पाइन्छ। सँगै तल यसको लागि ठाउँ तयार गरिएको छ। नत्र गोपाल दाई होइन सँगै त्यो टिममा हुनुहुने दुर्गा चाम्लिङ, दिप दाईहरूसँग पनि तपाईँहरूले चाहिँ कन्ट्याक्ट गरेर फर्म भर्न सक्नुहुनेछ। 500 रुपियाँ लाग्ने पनि जानकारी गराउँदै त्यो चाहिँ यो सुम्निमा पारूहाङ प्रतिमाको लागि सहयोग पनि र ऐतिहासिक रन पनि हुँदैछ, त्यहाँ पनि सहभागी हुन सक्नुहुनेछ भन्दै यहाँको आजको गतिविधि देखाउँदै म थानसम्म जानेछु। र काम हुँदैछ या रोकिएको छ र किन रोकियो, किन ढिलाइ भन्ने बारे पनि म जानकारी गराउनेछु अहिले तत्कालको लागि। र यो ढिस्कोहरूबाट चाहिँ हिजो श्रमदाताहरूले धरानदेखि बाहिरको श्रमदाताहरू पनि आउनुभएको थियो, उहाँहरूले चाहिँ यो ढुङ्गा, मसिनो ढुङ्गाहरू, मसिनो भन्दा पनि चाहिने ढुङ्गाहरू चाहिँ कलेक्सन गर्नुभएको छ। र सुम्निमा पारूहाङको प्रतिमा तयार हुने यो एरिया देखाउँ तपाईँहरूलाई। यो निकै ठुलो फराकिलो एरिया भएको छ र यो ठाउँमा चाहिँ रिटेनिङ वाल लाग्नुपर्ने हो, तर श्रमदाताहरूले जग खन्नु भएको चाहिँ अघिल्लो साता नै हो, तर पनि अहिलेसम्म कुनै यो कामबारे यहाँ काम भइरहेको कामको कुरा देखिँदैन। यो पनि तपाईँहरूलाई जानकारी गरौँ र यसको लागि चाहिँ विशेष गरी इन्जिनियर दिपेन्द्र राई, डिजाइनर गोपाल राई र दत्त लिम्बू, धन वनेमहरू लागिरहनु भएको थियो, तर अहिले चाहिँ पुरै ठप्प नै छ भनौँ, काम सुरु भएको छैन। जस्तो श्रमदाताहरूले छोड्नु भएको थियो त्यस्तो नै छ।
धेरै समस्या छ, किनभने अब हिजो हामीले जति पनि गाडीमा हाम्रो श्रमदाताहरू ल्याइयो, मैले एकदम डेन्जर जोखिमपूर्ण देखेँ, किनभने गाडी नै तपाईँको बाटोले गर्दा यस्तो र यस्तो, यस्तो र यस्तो हल्लिएको हल्लिएको थियो।
जोखिम लाग्यो।
मलाई धेरै डर लाग्यो, किन जोखिमपूर्ण रूपमा हिजो हाम्रो श्रमदाताहरूमा आएको छ बाटोको आधारले। हिजो अस्ति र अस्ति 2 दिन पानी परेकोले गर्दा र यो बाटोलाई पनि फेरि यो श्रमदान शनिबार गर्नुभन्दा पहिल्यै त्यो बाटोलाई पनि हामी केही न केही या त गर्छौँ होला भन्ने चाहिँ हामीले सोचेको छौँ, किनभने एकदम जोखिमपूर्ण बाटो छ, श्रमदाताहरूलाई ल्याउनु नै समस्या परिरहेको छ।
हजुर
त्यसले गर्दा चाहिँ
अब दुर्गा भाइ हेर्नु न, यो साँच्चै भन्नु पर्छ त होइन,
हजुर भत्किरहेको छ, ढिस्का खसिसकेको छ, ढिस्का खसेको छ, यता पर पनि यता पनि पछाडि पनि खसिरहेको छ होइन, 2-3 ठाउँ खसिरहेको छ।
ए हो,
अब यो किनभने यहाँको माटो भनेको भित्र चट्टान ढुङ्गा छैन क्या, त्यसले गर्दा चाहिँ बगिहाल्छ यहाँ,
फेरि यो पानी झऱ्यो भने सम्भवतः यो त खेत जस्तो भत्केर जाने पनि सम्भावना
सम्भावना छ। र पानी चाहिँ खासै जामिँदैन, सोसिहाल्छ यो, पानी चाहिँ जम्दैन,
जम्दैन अरे है। तर कन्टिन्यू ठुलै पानी पऱ्यो भने त जम्ने सम्भावना हुन्छ।
जम्ने सम्भावना छ। एकदम अब 1-2-4 घन्टा परेर गयो भने फेरि त्यो पानी सोसिहाल्छ, सोस्नु चाहिँ। तर
म यो भित्रभित्रै हिँडिरहेको छु। अस्ति हामीले धान दाइसँग हेरेका छौँ,
अहिले चाहिँ यहाँ दुर्गा दाइले यो फिल्डमा नै गएर हेरिराख्नु भएको छ, सँगै अपडेट पनि गरिराख्नु भएको छ।
यो रिटेनिङ वाल नआउनको लागि गरिएको थियो, तर अहिले अलिक भित्ता भत्किनु थाल्यो।
हामी यहीँ छौँ र तपाईँहरूलाई
दुर्गा त यहाँ भत्कियो,
हजुर यहाँ यो ढिस्काना झरिरहेछ, किनभने अब अलिक पानी पऱ्यो भने यो पनि पुरै माथिको पनि झर्ने सम्भावना भइरहेछ।
यो ढिस्कना झरेको पनि देखाउनेछु।
यहाँदेखि यो माटो हामीले यसरी थुपारेको थियौँ होइन।
ठुलो हो नि त यो रिटेनिङ वालको काम समयमा नहुँदाखेरिको यो
हजुर हजुर,
परिणाम
अवस्था आयो, तपाईँले देखिरहनु भएको छ चिन्डे डाँडा। र यो बारेमा चाहिँ तत्कालै डिसिजन गरेर यसलाई निर्णय गरेर अगाडि बढाउनुपर्छ भन्ने र मैले अहिले
अहिले किन दाइ यो यसको काम पनि सुरु हुन सकेको छैन, सँगै यता अन्य कामहरूमा पनि त्यस्तो देखिँदैन, किन दाइ?
यो खासमा यस्तो हो, अब हिजो र आज शनिबार भएको ब्याङ्क बन्द भएको कारणले गर्दा जो हामीले मिक्सचर जम्पर भन्छ, जो यसरी ठोक्ने, त्यो चाहिँ भोलि क्यासहरू निकालेपछि भोलि र पर्सिमा किनेपछि काम सञ्चालन हुन्छ यो। अब यो यहाँदेखि पनि खस्न आँटिरहेछ, यो पनि
हो
खसिसक्यो नि,
उता खसीको, यो पनि खस्न आँटिरहेछ। अब यसलाई पनि फेरि सोर्ने काम हुन्छ, काम बढ्यो भनौँ न।
फेरि काम बढ्यो,
अब तुरुन्तै काम भएको भए यो खन्ने साथ अहिले लगभग यो फिनिसिङ पनि हुन सक्थ्यो। निकै दिन भइसक्यो, अब लगभग 2 हप्तै भइसक्यो। तपाईँले हामी तपाईँ अस्तिको हप्ता खनेको हामीले, हिजोसम्म 2 हप्तै हुन्छ।
हो
र अब तर मलाई लाग्छ चाँडोभन्दा चाँडै काम हुन्छ, किनभने अब अलिकति उसको लागि भनौँ न आफ्नो पैसाहरूको पनि त अलिकति समस्या हुन्छ, किनभने अब तुरुन्तै दत्त मामासँग पनि निकाल्नु मिल्दैन होइन। साइन अब माननीयज्यूबाट पर्मिसन लिनु पऱ्यो, साइन लिनु पऱ्यो, त्यसले गर्दा चाहिँ यो कारणले पनि ढिलाइ भएको हो होइन।
अध्यक्षज्यूबाट लिनै पऱ्यो। दाइ ढुङ्गा त चिटी चट्ट भएको छ यहाँ
हजुर, पुरै हिजोको श्रमदाताले चाहिँ यस्तो पाराले टिपेर त्यत्रो थुपारेको लु हेर्नुहोस् होइन, आरी आरीमा टिपेर चाहिँ यति साह्रो यस्तो घामको बावजुद पनि।
है, ल हेर्नु।
त्यो भएर हिजो सबसे ज्यादा पानी लागेको हिजो 75 कार्टुन पानी सकिएको यहाँ गर्मीले गर्दा।
हो है।
मान्छेहरू एक दुईजना त ढल्नु पनि भयो होइन, त्यो गर्मी हिट भएर। चिन्डे डाँडा
आज हामी यो
श्रम।
थानमा हामी आइपुगेका छौँ र यहाँनिर सानो चिटिक्कको छाना पनि बनेको छ दुर्गा दाइ
अहिले चाहिँ थान नजिकै आइपुगेका छौँ।
हजुर हजुर, यो आज हामीले बनाएको खासमा चाहिँ यो मुख्य बनाउनुको मकसद चाहिँ के थियो भने अब यहाँ धेरैजनाले तपाईँको लु हेर्नुहोस् यसरी दियोहरू जलाइराखेको हुन्छ होइन, अनि पानी परेर मरिहाल्ने हावाले।
आज स्पेसली।
अनि अहिले चाहिँ हामीले यो माथिबाट टिन लगाएर होइन, यता साइडबाट अनि यसो गऱ्यो भने त तपाईँको माथिबाट पानी पनि परेन होइन, अनि तपाईँको फेरि के हो यो हावाले पनि भेटेन, दियोहरू जतन भयो।
दियोहरू पनि जतन भयो।
त्यसले गर्दा अब धेरै मान्छेले कलशहरू चढाउनु भएको छ, दियोहरू जलाउनु भएको छ। त्यसले गर्दा चाहिँ आज चाहिँ यसलाई स्पेसली यो चाहिँ राम्रो तरिकाले एकदम मजाले बनाइदिएको छौँ।
ओहो।
र भेटी पनि धेरै भएको छ। अब भेटी हिजो निकाल्नवाला थियौँ, हाम्रो दत्त मामा नि भ्याउनु भएन होइन, तल झरिहाल्नु भयो हतार परेर। त्यसले गर्दा यसलाई बिचमा हामी पर्सितिर निकाल्छौँ होला, भोलि या पर्सि कहिले बुधबारतिर, बुधबार श्रमदान गर्दैछौँ, त्यतिखेर निकाल्छौँ होला। भेटी पनि धेरै भएको छ। र सबभन्दा राम्रो चाहिँ यो बनायौँ हामीले आज भनौँ न, यति चाहिँ किनभने यो एकदम बनाउनै पर्ने थियो। अब सबैले आएर पूजा त गर्ने, दियोहरू एकैछिनमा मरिहाल्ने होइन, पानीले एकदम डिस्टर्ब। र अहिले हेर्नुहोस् कति मजाले चारैपट्टि आएर टिनले बाँधेको छ, माथिबाट पनि उता अलग्गै, अब उताबाट छिराउने पैसा यहाँबाट पनि पैसा छिराउनु पनि सकिहाल्छ होइन भेटीहरू। त्यसले गर्दा यो चाहिँ आज हामीले स्पेसली यो चाहिँ बनाएको छौँ।
यो भेटी तपाईँहरूले होइन यो निकाल्दाहरू नियम के छ दाइ, कसरी गर्नुहुन्छ?
भेटी निकाल्दा चाहिँ यस्तो नियम छ, कोषाध्यक्ष अनिवार्य प्रेजेन्ट हाम्रो
दत्त लिम्बू,
प्रतिष्ठानको
दत्तमा प्रतिष्ठानको दत्त मामा, अनि हामी हाम्रो टिम, अनि अर्को भनेको स्थानीय कोही पनि उपस्थित दुईजना तिनजना होइन, झर्ना बहिनी लगायत या त कोही पनि होस् होइन, जसले भ्याउनुहुन्छ उहाँहरूलाई पनि स्थानीय।
दत्त लिम्बू हजुर।
र अनिवार्य चाहिँ उयो छ दत्त मामा कोषाध्यक्ष भएको कारणले, हजुर ऊ भएको कारणले गर्दा चाहिँ इमिडिएटली त्यतिखेर हामी पैसा गनेर होइन, स्थानीयसँग बसेर हामी गनेर कति भयो सामाजिक सञ्जालमा लगेर अनि दत्त मामालाई चाहिँ हामी ह्यान्डओभर गर्छौँ।
को सदस्य हुनु पर्यो?
यो चाहिँ एउटा नियम छ। दत्त मामा बेगर चाहिँ कोषाध्यक्ष बेगर चाहिँ कसैले पनि हामी अहिले यो निकाल्ने सिस्टम गरेको छैनौँ, किनभने मुख्य भनेको कोषाध्यक्ष उहाँ नै हो। हुन त अब अरूले निकाल्दा पनि हुन्थ्यो, तर यो सिस्टम के गर्यो भने अब डाइरेक्ट कोषाध्यक्षको साथमा निकाल्यो भने त उहाँलाई तुरुन्तै ह्यान्डओभर भयो नि त। अनि अब अरू जस्तो अब मैले निकालेर गएँ, अब त उहाँलाई खोज्नु पऱ्यो कहाँ छ के छ, त्यसले गर्दा चाहिँ अनिवार्य यो सिस्टम बनाएको हामीले के अरे कोषाध्यक्ष उपस्थित भएर उहाँकै रोबरमा निकालिसकेपछि चाहिँ अब भयो भने सकेसम्म हामीले चाहिँ के सिस्टम गरेको छौँ भने श्रमदानको दिनमै जतिखेर भनेको तपाईँको चौथो अङ्ग तपाईँहरू जस्तो मिडियाहरू पनि थुप्रो हुन्छ, त्यसले गर्दा चाहिँ त्यतिखेर निकाल्न चाहिँ भनेर खासमा यस्तो सिस्टम गरेको। हिजो निकाल्नेवाला थियौँ, तर अब के भयो भने मामालाई पनि अलिकति हतार, फेरि हामीसँग के थियो भने अलिकति हिजो मिडियाकर्मीजीहरू पनि धेरै ठाउँतिर गएको थियो, कोही पूर्वतिर कोही कता रामधुनीतिर, त्यसले गर्दा पनि हिजो मिडिया नभएको कारणले गर्दा फेरि मामाले पनि भ्याउनु भएन र बुधबार निकालौँ न भन्ने खालको भइरहेछ। भेटी धेरै भइसकेको छ, हेर्नुहोस् थुप्रो भेटी भइरहेछ।
हो हो, अहिले हामीले देखिरहँदा
यो प्लास्टिक नलगाएको भए धेरै कुहिसक्थ्यो, त्यो जाली नलगाएको भए पैसा धेरै कुहिसक्थ्यो भेटी।
पुगिसक्थ्यो।
तर अहिले चाहिँ के हो भने हामीले धेरै सुरक्षित बनाएको छौँ, कुहुनु चाहिँ दिएको छैनौँ, जाली प्लस साइडबाट। अब अहिले त झन् पूजा गर्ने ठाउँमा यति मजाको बनाइदिउँ होइन, आनन्द भयो अब टक्कै यहाँ बसेर आनन्द बसेर।
तर अझै पनि के दुर्गा त यो यहाँ दियो राखेको अब दाइ
यो एकपल्ट भेटी लगभग 8देखि एकपल्ट अलिक कम भनेको 6, न त त्यहाँदेखि माथि नै जहिले पनि हुन्छ।
हजुर।
8,000देखि लिएर कहिले 10,000, अस्तिको पालि भनेको तपाईँको 13,000 थियो होइन। अस्ति हामीले 22 गते निकालेको होला, आज 22 गते भनेपछि आज कति गते 7 होइन, झन्डै।
सात हजुर।
र पनि 22 गते निकालेर 15-16 दिनमा नै यति धेरै भेटी भइरहेछ। यो कसरी ज्यादा अहिले भइरहेछ भने जति पनि अब आमा बाउहरू बोकेर आउनेहरू होइन, उहाँसँग आउने सदस्यज्यूहरूले चाहिँ र घुम्ने भिजिटरहरूले जब पनि सुम्निमा पारूहाङ चाहिँ साउन 2 गतेदेखि बन्नु थालेपछि चाहिँ तपाईँको चाहिँ के हो यो भेटीहरू पनि धेरै आउनु थालेको छ आजकल। किनभने उहाँहरू आउनुहुन्छ भिजिटको यही नामले पनि आइराख्नु भएको छ, बन्दैछ भनेपछि अब सबैले हेर्छ, हेरिसकेपछि अनि आउने भिजिट गर्ने जाने। आज पनि धेरैजना भिजिटरहरू आउनुभएको थियो होइन यो ठाउँमा। र त्यहाँदेखि चाहिँ झन् थुप्रो झरिसकेको छ। अब को कति हजार के भएको छ त्यो चाहिँ अब मामालाई नै होला, किनभने अब
जस्तो अब यो बत्तीको व्यवस्था, यो तार चाहिँ यता देखिरहेको छु, बत्ती बल्ब पनि देखिरहेको छु, यो बल्छ कि बल्दैन?
ज्यू ज्यू हो यो अस्ति हामीले पनि लगाएको बल्छ बल्छ यी राति बल्छ।
बल्छ।
यी हाम्रो स्थानीय त इन्द्र भाइलाई बाल्न लगाएको छु, यी बल्छ अहिले यी हो होइन।
ओहो
बिहान फेरि उहाँहरूले मारिदिनुहुन्छ।
हजुर।
यो यसको हामीले बत्तीको थियौँ होइन, त्यतिखेर चाहिँ यो लगाएको यसरी तलबाट यो गरेर लगाएर अब त्यो सिसी क्यामेरा पर लगाएको छ।
यो कहाँबाट ल्याइएको? हजुर
त्यसले गर्दा चाहिँ यो चाहिँ हाम्रो खास गरेर सिसी क्यामेरा लाउनुको मुख्य उद्देश्य चाहिँ अब कसैले पनि यो मन्दिरमा चढाएको भेटीहरू होइन हुन त गर्दैन, र पनि एउटा सुरक्षाको हिसाबले चाहिँ हामीले सिसी क्यामेरा चाहिँ सिधै लगाएको छौँ। हामीसँग सबैसँग छ यो, मसँग पनि छ मोबाइलमा होइन, हाम्रो नवीनजीकोसँग पनि छ, तल झर्ना बहिनीसँग पनि छ, ज्ञानुजीसँग पनि छ, चारजनासँग छ। हामी टाइम टाइममा यता नआउँदा पनि सिसी क्यामेराबाट यहाँको सबै यो एक्टिभिटी सबै देखिन्छ यो सिसी क्यामेराले यति एरियाको। र अब अलिकति यहाँ के छ भने यो बाँसहरू लगाएको थियौँ, यो बार अहिले धेरै लुज भएछ यो साइडको। यसलाई पर्सितिर फेरि हामी अलिक टाइट गरेर अलिक अग्लो बनाउँछौँ। हामीले बाटो चाहिँ यताबाट खुलाएको थियौँ, तर के गर्नु, धेरै हाम्रो यहाँ आउने भिजिटरहरूले बार नाङ्दै नाङ्दै यो परतिरको सबै कुरो हामीले जुटाउनु पर्यो। जुटाउँदाखेरि चाहिँ तुरुन्तै चाहिँ अब तपाईँको भनौँ न ब्याङ्कमा अहिले कहिले अब अध्यक्षज्यूको साइन चाहियो होइन, अरूको चाहियो, त्यसले गर्दा अध्यक्षज्यू अब काठमाडौँतिर हुनुहुन्छ, कहिले कता हुनुहुन्छ, फेरि हिजो र आज शनिबार आइतबार भयो, त्यो कारणले गर्दा पनि अलिकति ढिलो भएको हो। र हुन त म यसमा कसैलाई पनि दोष चाहिँ दिँदिनँ होइन। अब यो समितिबाट नै अब अलिकति हाम्रो तलमाथि भएको कारणले मात्र हो। अब कोही कुरोहरू आपसमा विवादित भएर चाहिँ म त्यो चाहिँ भन्दिनँ, किनभने अब कहिलेकाहीँ हुन्छ टेक्निकल चिजहरू र अब ले गर्दा पनि हो। र अब सामानहरू पनि भनेको समयमा अब ल्याउनु पनि नसक्नु त्यो पनि हो, किनभने अब भन्ने साथ हुँदैन। फेरि अब हामीले एकै ठाउँबाट ल्याउने होइन, सामानहरू हेर्दाखेरि धेरै ठाउँबाट चाहिँ हामीले हेर्नु पर्यो होइन, कहाँ राम्रो क्वालिटी पाउँछ। अब एकैचोटि 1500 पर्नेलाई अर्को ठाउँमा सस्तो छ 1000 रुपियाँ भन्छ भने त्यो पनि ल्याउनु मिलेन, त्यो पनि धेरै थर्ड पर्सन हुनसक्छ। र अलिकति क्वालिटी हेरेरै सामानहरू पनि ल्याउनु पर्ने हुन्छ, त्यसले गर्दा पनि अलिकति ढिलोहरू भइरहेको छ र यो बिस्तारै बिस्तारै यसलाई सही हुनेछ भनेर भन्छ।
यो सँगै अहिले केही दिन अगाडि माननीय हर्ष साम्पाङज्यू आफैले यसको लागि ग्रुप पनि बनाउनु भएको छ नि होइन, त्यो बारे पनि अपडेट गरिदिनु।
हजुर हजुर हो,
त्यो ग्रुप चाहिँ कस्तो ग्रुप हो दाइ?
बनाउनु भएको छ। यस्तो हो, जस्तो अहिले अब यहाँ हामी आधिकारिक रूपमा भनेको हामी 4जना छौँ अहिले होइन, नवीनजी, म, वानमजी र गोपालजी छौँ जो यो संरचना बन्नुको लागि। त्यहाँ चाहिँ यस्तो खालको टिम चाहिँ 1देखि लिएर 17 टिम चाहिँ यस्तो खालको बनाएको छौँ। कुनै पनि काम गर्दाखेरि होइन, जस्तो अब 1देखि 17 ग्रुप, 1 नम्बर ग्रुप को छ फल्ना ठाउँ, जस्तो अब 1 नम्बर ग्रुपले टोयलेट बनाउँछ, 2 नम्बर ग्रुपले ढुङ्गा बोक्ने, 3 नम्बर ग्रुपले खाना डिस्ट्रिब्युट गर्ने, 4 नम्बर ग्रुपले जस्तो बाँस ल्याउने, 5 नम्बर ग्रुपले तल खोलाबाट ढुङ्गा ल्याउने भन्ने त्यो तरिकाले चाहिँ एउटा ग्रुप छुट्याएको छौँ। त्यसमा 10-10 जना छ, त्यसमा एकजना अगुवाई हुनुहुन्छ। त्यो यसरी गऱ्यो भने चाहिँ काम चाहिँ फटाफट हुन्छ भनेर चाहिँ त्यो ग्रुप छुट्याएको हो। त्यसो गऱ्यो भने सजिलो हुन्छ। त्यसो गऱ्यो भने चाहिँ तिम्रो ग्रुप या त 1 नम्बर ग्रुपले यो गर्ने भनेपछि भरे खोज्दा सजिलो भयो होइन 1 नम्बर। अनि यो पालिदेखि अर्को पालिदेखि हामी के गर्दैछौँ त्यो ग्रुप वाइजको झन्डा जस्तो होइन यस्तो त्यो पनि हामी निकालेर बनाइदिँदैछौँ। त्यही हिसाबमा हामी लाइन पनि राख्छौँ। त्यो मैले दिपक भाइलाई भनिसकेको छु, त्यो बनाइदिनु भने 1 2 3 4 गरेर 17सम्म ग्रुप छ। त्यो हिसाबले चाहिँ गरिदियो भने चाहिँ त्यो ग्रुपमा अब थोरै भयो भने फेरि दुईवटा ग्रुप मिसाउने, त्यसो गरौँ भने एउटा काम गराउनु चाहिँ सजिलो होस् हुन्छ भनेर चाहिँ हाम्रो त्यो माननीयज्यूले चाहिँ ग्रुप बनाउनु भएको, त्यो चाहिँ एकदम सही ग्रुप।
के छ नाम छ त्यसको ग्रुपको? 1 2 मात्रै भनेको छ।
त्यही 1देखि 17 नम्बरसम्म ग्रुप चाहिँ छ होइन। नामहरू चाहिँ अरू केही दिइएको छैन। अरू अरू ग्रुप चाहिँ छ, जस्तो अब कोही त्यो यो सुनिया पारुङको लागि चाहिँ 1देखि 17सम्म नम्बरको सिनियर टिममा छ। तर अरू अरू ग्रुप चाहिँ जस्तो कोही कसैले अब के काम गर्ने, कसैले के काम गर्ने, अरू ग्रुप पनि छ। तर यहाँको हिसाबमा चाहिँ त्यसरी चाहिँ ग्रुप छुट्याएको मतलब चाहिँ त्यही हो कि काम लगाउनु चाहिँ सजिलो भयो, नत्र भने भरे अब त्यो ठाउँमा काम गर्दा गर्दै कोही त अब के हुन्छ भने फेरि उठेर अर्को ठाउँ गइदिएला, अनि त्यो ग्रुपमा चाहिँ यो नम्बरको मान्छे चाहिँ काम गर्दै थियो भनेर चाहिँ त्यो खोज्नु र सोध्नुको लागि भए सजिलो होस् भनेर चाहिँ त्यो ग्रुप बनाएपछि कस्तो हुन्छ, काम गराउनु पनि सजिलो भयो, काम गर्नेलाई पनि सजिलो भयो। फलाना ठाउँमा यो ग्रुपले गर्दै थियो, काहीँ कमी बेसी भयो भने के कारणले कमी बेसी, यो ग्रुप कहाँ छ भनेर खोज्नु चाहिँ हामीलाई सजिलो पनि भयो। त्यो भनेर चाहिँ उहाँ माननीयज्यूले बनाउनु भएको अस्ति उसमा त्यो राम्रो ग्रुप चाहिँ एकदम चाहिँ सही लाग्यो मलाई चाहिँ।
यो चाहिँ तपाईँहरूको माग थियो कि उहाँ आफैले
उहाँले नै आफै गरिदिनु भएको
यहाँको होइन आवश्यकता देखेर?
आवश्यकता अनुसार हो। किनभने अब यहाँ हामी खटिराख्ने भनेको 4जना मात्र देखिराख्नु हुने, अनि त्यसो गरेर ग्रुप वाइज गरिदियो भने चाहिँ अब यो हप्तामा यो ग्रुप बनाले यसो गर्ने, त्यो अर्को हप्तामा त्यो ग्रुपले यसो गर्ने भनेर चाहिँ डिभाइड गरिदियो भने, बाँडिदियो भने त उहाँहरूले पनि एउटा जिम्मेवारी लिएर काम गर्छ नि त होइन।
हो
अब किनभने हो श्रमदान गर्नु सबैजना आइन्छ, तर कोही चाहिँ अब जिम्मेवारी रूपमै गरिरहेको हुन्छ भने कोही चाहिँ ठिक छ श्रमदान हो हल्का फुल्का गरौँ रमाइलो गरौँ भन्ने खालको हुन्छ भने सबै खालको हामी श्रमदाता भइँदैन। कोही चाहिँ अब एउटा कस्तो हुन्छ भने यो श्रमदानको मन पराएर आएर भिडियो बनाउने होइन, टिकटक भन्ने एउटा होइन भन्ने खालको गरेर आउनुहुन्छ।
हो, सहभागी भइदेऊ न त भन्ने खालके हुनुहुन्छ।
कोही भिडियो बनाएर हामीलाई सहयोग गर्ने, कोही टिकटक बनाएर सहयोग गर्नेहरू पनि हुनुहुन्छ।
हो हो
कोही आएर ढुङ्गै मात्र बोकेको बोकेकै गर्ने पनि जोतेको जोतेको पनि हुन्छ।
हो, श्रममा जोतिएको जोतिएकै गरे।
धेरै किसिमको श्रमदाताहरू आउनुहुन्छ यहाँ होइन। कोही चाहिँ तपाईँको आएदेखिको पानीसम्म नपिकन जोतेको जोतेको गर्छ, कोही चाहिँ भिडियो बनाएर टिकटक बनाएर आउनुहुन्छ। त्यो पनि एउटा हाम्रो प्रचार हो, त्यो पनि एउटा राम्रो हो सबै। र कोही कोही अब टेक्निकल साइडपट्टि काम गर्नेहरू हुन्छ होइन, कोही लेखापढीतिर कम्प्युटर साइडतिर काम गर्नेहरू हुनुहुन्छ। त्यसले धेरै किसिमको हाम्रो श्रमदाताज्यूहरू आउनुहुन्छ। र अब कोही मैले भनिहालेँ, कोही अब त्यही भिडियो बनाउने, कोही टिकटक बनाएर रमाइलो गरेर श्रमदानमा रमाउने, कोही अब हेर्नैको लागि पनि आएर जानुहुन्छ हो श्रमदान भन्ने कस्तो चिज रहेछ त, के के गर्दो रहेछ त भनेर आएर मैले यो 2-2.5 सालको उसमा हेर्दाखेरि मान्छे धेरै किसिमको श्रमदाताहरू हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले देखेँ होइन।
हेर्नकै लागि पनि आउनुहुन्छ होइन,
कोही जीज्यानले काम गरेर जाने, कोही कस्तो हुँदो रहेछ श्रमदान होइन, हेरौँ न त के चाहिँ हुँदो रहेछ भनेर आएर कसरी चाहिँ काम गर्दो रहेछ भनेर हेरेर जानेहरू पनि हुनुहुन्छ।
हेरौँ न त,
जस्तो भिडियो बनाउने, कोही टिकटक बनाएर नाचेर रमाएर जाने होइन, रमाइलो गरेर जाने, कोही म्युजिक बजाएर नाचिराखेर जाने होइन, त्यस्तो खालको एउटा मनोरञ्जन रूपमा गर्नेहरू पनि आउनु हुँदो रहेछ भनेर चाहिँ मैले देखेको होइन जस्तो उसमा।
हो रमाइलो गरेर जाने।
र अहिले हामीले जो पनि यहाँको खानाहरूको सिस्टम बनाएको छौँ, एउटा टोकन सिस्टम पनि बनाएको छौँ।
टोकन इन्ट्री होइन, यहाँ जति पनि श्रमदाताहरू आउनुहुन्छ उहाँहरूले चाहिँ अब मैले हिजो सुनिरहँदा चाहिँ हराइछ भनेर हो कि क्या हो भनेर पनि भन्नुहुँदै थियो क्या बाहिरबाट आउनुहुनेहरूले, तर यो चाहिँ हराइन्छ भनेर होइन, यो बारे पनि थोरै भनिदिनुहोस् न,
टोकन इन्ट्री आउँछ, सबको इन्ट्री। यो हराइन्छ भन्दा पनि यस्तो हामीले चाहिँ इन्ट्री गराउनुको मतलब चाहिँ जबसम्म सुम्निमा पारूहाङ स्टार्टदेखि लिएर अन्तिमसम्म बनाउँदा चाहिँ हामी कति हजारले चाहिँ श्रमदान गरेको छौँ त यो ठाउँमा, यो श्रमदान कति हजारसम्मले चाहिँ गरेर चाहिँ सुम्निमा पारूहाङ चाहिँ बनेछ र एक व्यक्ति चाहिँ कति दिनसम्म चाहिँ आएछ त होइन, कति निरन्तर सक्नुभएछ, उहाँको एउटा एटेन्डेन्स बनाएको हामीले सबैको।
कतिसम्म आउन सक्नुभयो,
उहाँ अब अहिले पाँचौँ हप्ता भयो, हिजो सकियो, पाँचौँ हप्तामा कोही पाँचै हप्तामा आएको छ, कोही एक हप्ता पनि आउनुभएको छ। त्यो चाहिँ हामीले अब जस्तो डेली नाम लेख्नुको, हर हप्ता नाम लेख्नुको कारण चाहिँ उहाँ आएको छ कि छैन होइन, कतिले त अब म पाँचै दिन आयो भन्दा पछि हाम्रो के जस्तो अब हिजो हामीले नाम टिप्यौँ, तुरुन्तै गएर के गर्छौँ हामी बेलुकी कम्प्युटरमा अप टु डेट गर्छौँ। अनि गरेपछि चाहिँ उहाँले ढाँट्नु पनि सक्नुहुन्न क्या। अब कतिले त म 5 गरेँ भन्दा त 5 लेखिन्छ त बुकमा, तर उहाँले हामीले तल गएर नाम टेली गर्दा हुँदैन होइन। त्यसले गर्दा त्यो हिसाबले पनि हो र कति हजारले आएर गऱ्यो। र अर्को टोकन सिस्टम भनेको चाहिँ यस्तो सिस्टम हो बनाएको कि हामीले एउटा सिस्टममा गएको होइन। अब हामीले खानाहरू खान्छौँ, अब खाना बनाउने आउँछ, उहाँले अब कहिले 400 होला कहिले 500 होला। अब टोकनबाट चाहिँ बाँड्यो भने चाहिँ के सिस्टम छ भने टोकनदेखि चाहिँ अब कति सयले चाहिँ खाना खायो होइन, कति श्रमदाताले चाहिँ खाना खाएछ त, किन त्यो त अब श्रमदाता र भिजिटर त्यसरी छुट्याइयो नि त फेरि।
कति श्रमदाताले खाना खानुभयो,
अब नत्र त के हुन्छ भने अब भरे श्रमदाता कम भिजिटर ज्यादा देखियो, भरे खाना खर्चमा चाहिँ अब के भने जो पनि हामीले खाना बनाउनेलाई देख्छौँ यति सयले खायो यति सयले खायो भन्ने पनि उहाँहरूको पनि हुन्छ। त्यसले गर्दा एउटा हामीलाई रेकर्ड पनि राम्रो भयो, यतिजना चाहिँ पक्का प्रेजेन्ट भएर चाहिँ श्रमदान गर्नुभएछ र यतिजनाले खाना खाएछ। ठ्याक्कै खाना खाएको र त्यो हाम्रो इन्ट्री गरेको चाहिँ टेली गर्छौँ क्या, मिलाउँछौँ गरेर त्यही हिसाबले उनीलाई के हो जो खाना खाँदा हामीले टेन्ट हाउसले त्यसरी पनि हामी पेमेन्ट गर्दैछौँ अहिले। त्यो राम्रो सिस्टम हुन्छ, किनभने नत्र भने अब फेरि अलिकति पछि बेइज्जत पनि हुन सकिन्छ होइन। अब मान्छे कम्ती तर खानामा यत्रो गयो, हिसाब ज्यादा भन्ने हिसाब कारणले पनि अलिकति होइन अब अरू अरू ठाउँतिर पनि हामी अलिकति भनौँ न अब त्यस्तै कारणले थोरै अब विरोधीहरूले बेइज्जत पनि गरेको छ, विरोध पनि गरेको छ।
हिसाब ज्यादा
त्यो हिसाबले चाहिँ हामीले चाहिँ यो गर्नु टोकन र इन्ट्री गर्नुको मुख्य कारण चाहिँ त्यो हो कि यति मान्छे हाम्रो श्रमदाता आएर यति मान्छेले नै के हो त्यो खाना खाएको हुनु पऱ्यो, त्योभन्दा ज्यादा उनीहरूले हामीलाई लिनु पनि सक्दैन र सजिलोको लागि र दाताहरूले दिएको पैसा जो छ डोनेट गर्नुभएको छ त्यो पनि युटिलाइज, सही युटिलाइज होस् भनेर पनि हामीले त्यो खालको निर्णय गरेर चाहिँ यो सिस्टम बनाएको। त्यो गऱ्यो भने चाहिँ जति श्रमदाताले खाना खाएको छ त्यति मात्रै हामीले चाहिँ पेमेन्ट गर्नुको लागि चाहिँ हामीलाई सिस्टममा चाहिँ लगेको, अन्यथा कसैले त्यस्तो नराम्रो नसोचिदिनु होला।
नसोचिदिनु होला।
किनभने सबै दाताले कति दुःख गरी गरी देश विदेशबाट पैसा पठाउनु भएको छ, फेरि त्यसरी हामीले लापरवाही गरिदियौँ भने त होइन दिने दाताहरूको पनि त मन दुख्छ होइन, उहाँहरूले दिनु त भयो बिचराहरूले होइन बन्छ है भनेर।
हो
अनि त्यसरी हामीले लापरवाही कहिले गर्नु हुँदैन। सकेसम्म चाहिँ उहाँहरूले दिएको, दाताहरूले दिएको डोनेटहरूलाई चाहिँ सकेसम्म चाहिँ सही सदुपयोग गरेर कम खर्चमा सबै काम निकालियो भने सबैको एउटा हाई हाई पनि हुन्छ। हुन त हाई हाई अलरेडी हाम्रो माननीयज्यू छै छ होइन, र पनि त्यसरी चाहिँ हामीले सिस्टममा चलेको कारण चाहिँ अब जति अब हामीले शनिबारको दिन सकेसम्म चाहिँ अब जो जसले जो जो मोटरसाइकल स्कुटीहरू छैन उहाँहरूलाई मात्रै पनि गाडीमा चाहिँ ल्याउँदैछौँ होइन। हामी बाँकी सबै अब आउनु हुँदैछ, अब टाढो टाढोबाट पनि आफ्नै गाडीहरू लिएर आइराख्नु भएको छ होइन श्रमदानमा। उहाँहरूलाई के भन्न चाहन्छु भने जति अब अस्ति उदयपुर बेलुकाबाट बेलाका गाउँबाट हिजो 250 आउनुभएको थियो, रामधुनीबाट आउनुभएको थियो, उहाँहरूले पनि आफ्नै गाडीहरू लिएर आउनुभएको थियो होइन। उहाँहरू कतिजना बाहिरबाट त्यो पनि नोट गर्ने। त्यसो गरियो भने चाहिँ, नत्र भने यो मैले भिजिटरलाई नआउनु भन्नु खोजेको होइन, मतलब कोही कहिले त भिजिटरहरू पनि आइरहेको हुन्छ होइन। अनि अब के हुन्छ भने ओहो लु खाना खुलेको रहेछ, खाना खाएर जाउँ भन्छ, भन्दा त के भन्छ अब त्यो टेन्ट हाउसले त तेरो मान्छेले यति खाना खायो, अब हामीले टेली गर्दा त त्यति खाएकै छैन होइन। त्यही हिसाबले चाहिँ टोकन र त्यो लास्टमा टेली गर्नुको कारण चाहिँ त्यो हो। र के भने म मेन कुरो भनेको श्रमदाताले मात्रै त्यो दिन चाहिँ श्रमदान गरे बापत खाना खाओस् भन्ने हाम्रो त्यो सिस्टम हो र त्यो तरिकाले चाहिँ चलेको हो।
हस्, समय र जानकारीको लागि धन्यवाद दाजुलाई।
हस् हस्।
अहिले भर्खरै मैले यहाँ दुर्गा चाम्लिङ दाजुसँग कुराकानी गरेँ र हामी यहीँ छौँ र वेदरको कुराकानी, पानी सिमसिम परिरहेको छ र हामी दैनिकै आइरहेका छौँ र यहाँको अपडेट पनि गरिरहेका छौँ। र अहिले चाहिँ म यो सुन्दर धरान बजार देखाइरहेको छु र धेरैभन्दा धेरै अपडेट चाहिँ दुर्गा दाजु आफैले गरिसक्नु भएको छ। कामबारे, श्रमदानबारे र ग्रुपबारे सम्पूर्ण जानकारी गरिसक्नु भएको छ। अवश्य पनि हामी दैनिक आइरहेका छौँ र जानकारी पनि गराइरहेको कारणले गर्दा आज चाहिँ यो सुन्दर सुन्दर दृश्य देखाउँदै म पनि बिदा हुन्छु। तपाईँहरूलाई लागेको प्रतिक्रिया चाहिँ राख्न नबिर्सिनुहोला। सम्पूर्ण दाता श्रमदाताहरूलाई धेरै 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 धन्यवाद भन्दै बिदा भएँ। हस् त, नमस्कार।